प्याज जस्तै दियो त। केरा दामी भनेको कलर पो लगाएर आएछ त। उस तलको त्यहाँ। सेवा सेवा र welcome साथीहरू, आज पनि मेरो युट्युब च्यानलमा अनि यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै आजको दिन पनि भिडियो सुरु गरिसकेको छु साथीहरू। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू। मैले चाहिँ अहिले चाहिँ भ्लग अलिकति चेन्जेस लिएको छु होइन, भन्दा चेन्जेस त्यस्तो केही होइन, अलिकति छोटो अलिकति लामो भयो, साथीहरूलाई बोरिङ भयो भनेको कारणले चाहिँ मैले चाहिँ अलिक छोटो छोटो बनाउने कोसिस गरेको छु साथीहरू। सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट माया दिनु होला भन्दै मैले चाहिँ आजको भिडियो पनि सुरुवात गरेको छु है त साथीहरू। खाइसकेपछि
अझ खानु।
होइन, त्यो चाहिँ म चाहिँ किन राख्नु, उता राख्नु अलग।
तपाईँ जाँदाखेरि लगेर जानु पर्दैन, लिनु जानु पर्दैन नि।
को म जानु, राख्नु अलग, म जान्छु अनि।
अनि कहिले लिनु?
को म जान्छु अनि,
जो गए पनि अब।
राख त्यो अलग राख। किन चाहिँ ट्याप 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 त्यो क्ल्याप हानी गरिबसेको?
बोल्नका साथी शरीर स्वस्थ र बलियो हुन्छ।
के भन्दै पढिस भाइ, तैँले त बाउन पढिस् क्या हौ? अलि मजाले पढ्न निस्पेट।
बलियो हुन्छ। खेल्नलाई तागत चाहिन्छ।
चाहिन्छ खेल्न ताकत चाहिन्छ कि चाहिँदैन? साथीहरू यो चाहिँ हाम्रो चिया हो, तुलसीको चिया। यो चाहिँ मेरो चिया साथीहरू, तुलसीको चिया है यो चाहिँ।
टाइम नभएर मात्रै
अँ हो, बोस होला त्यस्तो घरमा।
धराइ पनि गरिसक्नु भएको आज।
के भन्छ आजको मौसम चाहिँ कस्तो छ साथीहरू? घाम हेर्नु न त्यहाँ पर, त्यहाँ पर देखिँदैन रहेछ यता फोन क्यामेराबाट। आज त घाम लाग्दैन कि भर लाग्छ कि। मैले चाहिँ मुसुरी दाल पिसेर बनाएको त यस्तो खालको कस्तो भइगएको के। यो चाहिँ अलिक धेर छ, यहाँ छ हामीलाई बिहान खानुलाई चाहिँ, त्यो धेर भएर त्यो चाहिँ बेलुकालाई राख्न लागेको फ्रिजमा। यो चाहिँ बिहानलाई साथीहरू, अहिले बिहान खाने, यो चाहिँ बेलुका। यहाँ चाहिँ मकै, अस्तिको मकै रहेछ साथीहरू, हेर न यो फ्रिजमा खाली भाँडा राखेको के नै छ भन्छु नि म चाहिँ। लु
ठुलो गुलाबको फुलको हरियो हुँदैन।
यहाँभित्र एउटा कालो मुसाले
के गुराँसको फुलमा हरियो के हरियो हुन्छ नि? आमा साँच्चै प्याज जस्तै दियो त। खै ए प्याज बनाएको र त भनेको प्याज।
प्याज त बनाएको त्यो।
यो चाहिँ के हो?
त्यो अदुवा,
अदुवा चाहिँ त्यस्तै फल्छ मुनि। खै केरा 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 हेर्नु न, केरा चाहिँ दामी भनेको।
यो नरिवल हो।
नरिवल, नरिवलको पात त त्यस्तो खालको हुन्छ र के कस्तो हुन्छ हौ?
यो चाहिँ के अरे यसलाई के भन्छ? नरिवलको पात त्यस्तो त हुँदैन।
उन्यु। यो चाहिँ के हो फेरि? क्याक्टस होइन, क्याक्टस।
क्याक्टस त्यो यो सिउडी ए
अनि लसुन चाहिँ यता मुनि लेख्नुपर्ने, किन माथि लेखेको? त्यो के हो? त्यो चाहिँ के हो?
गुलाबको फुल।
गुलाबको फुलमा नि हरियो हुन्छ।
गुलाबको फुल होइन यो, त्यसलाई के अरे? जलकुम्बी।
जलकुम्बी। यहाँ मेरो बहिनीको पिक्चर हेर्नु साथीहरू, कान्छीको। यता यता नानी। उखु, उखु चाहिँ कडकै छ फेरि। उखु चाहिँ कस्तो, उखु चाहिँ कस्तो हुन्छ भने रातो रातो हुन्छ होला बिचमा, यस्तो कस्तो हो यो टाइपको हुन्छ त होइन र?
बुकै त्यस्तै छ।
यस्तोमा क्या बिचमा यसो यसो गरेर बनाउनु, खोइ कता हो कता, अनि बिचमा कालो कालो यो सबै लागेको छ नि त पेन्सिलले पुरै।
खै प्याज मिर्च
यस्तो यस्तो गरेर गर्नुपर्ने कि खासमा, यस्तो यस्तो हुन्छ नि, यस्तो यस्तो गरेर यहाँ बिचमा के यस्तो यस्तोको यता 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 कालो कालो परेको हुन्छ होइन र? चिरी चिरी भयो। साथीहरू हामी चाहिँ आज बिहान यसको तरकारी खाने, यो के भन्छ साग, अनि यसको चाहिँ अचार टाइपको बनाउने, फ्राई गरेर खाने। यो चाहिँ अस्ति नै लिएको नि त साथीहरू, अनि खेर जान्छ भनेर पातलो पातलो काटेर बनाएर खाउँ भनेको, फ्राई गरेर खाने साथीहरू। यो चाहिँ
फ्राई गरेर त कति मिठो हुन्छ है।
प्रेसर हाई हुनेलाई चाहिँ यो ठिकै हुन्छ कि करेला खानु।
म त चम्ची मकै मम्मी हेर्नु, म त सफा सफा लट्ठीले घोपेर खाने हो।
हो र
मजा आउँछ नि त है।
किन होला है।
हातमा हान्नु फोहोर लाग्दै लाग्दैन।
ल यो चाहिँ अचार जस्तो, टोमेटो चाहिँ छैन यसमा चाहिँ, त्यत्तिकै यसलाई चाहिँ फ्राई गरेर खाने साथीहरू। अनि तरकारी खान्छौँ।
मम्मी
अनि दाल चाहिँ अब म एकछिन बुबालाई पानी लाउनु सघाउँछु, अनि बहिनीहरूले चाहिँ खाना बनाउँछ साथीहरू। भात बसा, म तरकारीहरू यो लट्टेको तरकारी चाहिँ बनाउँदै गर्नु, म यो बनाउनु आउँछु। भइसक्यो त नि। के को यो विज्ञानको काण्ड र के हो यसका कार्यहरू? अनि खोइ त्यो के लेख्नु कार्य चाहिँ के हो त्यसको कार्यहरू चाहिँ के?
बुकमा म्यामले ड्रइङ मात्रै बनाउनु भन्नुभयो।
त्यो कसको बुक हो?
किन नि काण्ड र यसका कार्य किन लेखेको त नि? पिक्चरहरू मात्रै के अरे चित्रहरू मात्रै लेख्नुपर्ने होला नि, के के हो? चित्र बनाउनु भनेको किन?
म्यामले चित्र बनाउनु दिनु पर्दा चित्र बनाऊ।
काण्ड र कार्यहरू भनेपछि त त्यहाँ त सबै पो लेख्नुपर्छ त त्यसको त के के हो भनेर। काण्ड भनेको त झन् मैले हिजो सिकाएको होइन। बुवा चाहिँ माथि पानी लाउँदै हुनुहुन्छ साथीहरू। के भन्छ उयोलाई केलाई पो लाउँदै हुनुहुन्छ बुवाले पानी चाहिँ आज खुर्सानी लगाएर सायद, मलाई थाहा छैन बिहान उठेर। साथीहरू म चाहिँ पानी बोकेर जाँदैछु होइन, खुर्सानीमा होला। पानी परेको छैन क्या साथीहरू, मौसम अलिकति पानी पर्दा पनि त्यस्तो भइरहेको छ, परेको चाहिँ छैन कि। बाटो पनि कडा छ साथीहरू हाम्रो चाहिँ। मकै चाहिँ यो हिजो गोडिसकेको, हाम्रो मकै यतित्रो भयो साथीहरू। यताको अस्तिको खनेको बाँझोको भिन्डी त उम्रियो, किराले खाएर फल्नु दिने कि नदिने है बुवा भिन्डी नि। अरे यहाँ बिचमा त रायो साग पनि त छ त बुवा।
छरेको नि
आथा यहाँ चाहिँ हाम्रो लाम्ची खोर्सानी छ साथीहरू, मैले अस्तिको भ्लगमा पनि बनाएको छु। उता राख्नु नि भाँडा चाहिँ, हँ यहाँ होस्,
यो झारलाई भिजाएर टमाक्क उक्लिने हो नि। एकछिन एकछिन त्यो पखाल्नुपर्छ, पखाल्नुपर्छ।
हँ ल म लिएर आउँछु पानी। ल उस पराइराख्नु न भाँडा के यतै होस्। ल यता पनि रोपेको छ साथीहरू खोर्सानी हामीले, यता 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 उस तलसम्म। के खालको मकै हो यस्तो यो, के भएको यो त? यसले त अनि पुरा कलर पो लगाएर आएछ त। हामीले फर्सी चाहिँ ऊ तलको टिपेको साथीहरू अस्ति उस तलको त्यहाँको, अनि यहाँ चाहिँ यत्रो यत्रो आउँदैछ भर्खर। यो चाहिँ कुन खालको छ थाहा छैन कुनै। त्यहाँको चाहिँ मुन्टा टिपेर खाइसक्यौँ एकचोटि हामीले है। ऊ परसम्म बिसाइसकेको।
है मकै गोड्यो, यो झार मर्दैन, नपरेको हुन्छ।
अनि
झार जिउँदै जागिहाल्छ नि, गोडेको नगर्नु।
हिजो मकै गोडेको नि त यो सबै। अनि बुवाले पानी नपर्छ भन्ने हुन्छ साथीहरू। यहाँ चाहिँ झार यो भिजाएर बुवाले झार उखाल्ने अरे कि, त्यही भएर भिजाएको साथीहरू हामीले चाहिँ।
यो कुराले खाने हो कि खानु पाइँदैन।
के साग यहाँ मुला चाहिँ त्यत्रो भयो साथीहरू हाम्रो चाहिँ। साथीहरू हामी चाहिँ यो करेलालाई फ्राई गर्न लागेको है। चिम्टा लिएर आइज त, म गर्छु फ्राई। त्यो मामा भान्जाको चाहिँ गफ बेसी छ क्या पढ्नु भन्दा नि, अब चाहिँ मन आयो भएन छ। खोइ खोइ आयो आयो। अब माछा तारे जस्तै गरेर तार्नु पऱ्यो नि होइन साथीहरू। यहाँ चाहिँ हामीले बेसार नुन हालेर चाहिँ के भन्छ त्यसलाई पास लगाएको साथीहरू। मलाई प्लेनकै बाटो छ कि साथीहरू, त्यही भएर झट्ट। अब सुकुटी बनाउँदैछु साथीहरू म चाहिँ यहाँ। यो चाहिँ हामीले पहिलोचोटि ट्राई गर्न लागेको, अरू बेला चाहिँ भुटेरै खान्थ्यौँ कि, के अरे भुटेरै टोमेटोहरू लगाएर मजाले। ए नहुने रहेछ। लगभग अब यसले ठाउँ यति ओगटिहाल्यो साथीहरू, यसलाई यतिकै भुट्नुपर्ने अवस्था हुन्छ। तेल त थोरै लगाएको त यति लगाएको त नहुने रहेछ माछालाई जस्तो सम्झेर क्या। करेलाको सुकुटी त यहाँ झन्नै डढ्न आँट्यो त हौ साथीहरू, लिङ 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 हल्यो त हौ। साथीहरू हाम्रो चाहिँ बिहानको खाना रेडी भइसक्यो। हो त्यस्तै छ एउटा। साथीहरू हामी चाहिँ अब खाना खायौँ है। खालको परेछ है बा, यो लट्ठी अर्कै खालको परेछ, लट्ठी अर्कै खालको परेछ। यो हामीले सधैँ खाँदै गरेको अर्कै, यो अर्कै हो क्या। कलर आइरहेको थियो यसको पकाउँदा, त्यो अर्को आउँदैन थियो नि।
अनि त्यो ठुलो रातो ठुलो बोट हो, त्यो मिसिएको छैन, त्यो पर भित्तामा भएको।
नानी पिर्छ पहिला घरको सकाउँ भन्ने मैले भनिरहेको थिएँ।
घरकै हो।
मोटो पनि है।
यहाँ कलरै छ, हाम्रो घरको यस्तो छैन। हाम्रो घरको अलिक के अरे मोटो हुन्छ पकाउँदा, पानी दिएर हाल्यो भने मोटो हुन्छ।
के मम्मी? खानु न।
खाउ खाउ खानुपर्छ सबैजना खाने।
भात खाइसकेपछि ल।
कहाँ लानु यो?
बाहिर निकाल्नु।
हामी चाहिँ खाना खाइसक्यौँ साथीहरू। अब नानीहरू चाहिँ स्कुल जान्छ अनि म चाहिँ अब यो लिप्नु पर्ने हुन्छ साथीहरू। ल त साथीहरू, मेरो आजको भिडियो चाहिँ छोटो मिठो बनाएको छु, किन भन्दा साथीहरूलाई एकदमै बोरिङ भयो नि त, त्यही भएर बाई बाई।